आज हामी कक्षा 8 को म्याथ बुकको चाहिँ पाठ 4 मा रहेको अनुपात र समानुपात भन्ने चाहिँ च्याप्टरको सोल्युसन गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले केही इम्पोर्टेन्ट डेफिनेसनहरू पढ्नुपर्ने हुन्छ, त्यसको बारेमा हेरौँ। अब हामी सबैभन्दा पहिला यसमा चाहिँ हामीलाई के के दिएको छ भनेदेखि अगाडि 1 नम्बरमा अनुपात भनेको के हो दिएको छ। यदि ए र बी एकै प्रकारको दुईवटा राशिहरू हुन् भने ए को बीसँगको अनुपात भनेको एलाई बीले भाग गर्दा प्राप्त भएको भागफल हो। यसलाई चाहिँ ए डिभाइड बाई बी अथवा ए is to be सङ्केत गरिन्छ। एक्जाम्पलको लागि 125 मिटर is to 1 kilogram kilometre भनेको चाहिँ हाम्रो के हुन्छ, यसको अनुपात भनेको 125 मिटर डिभाइड बाई 1 किलोमिटरमा 100,000 मिटर हुन्छ, त्यही भएर 1000 लेखेको छ। त्यो भनेपछि 1/8 आयो। त्यो भनेको हामीले के लेख्न मिल्छ, 1:8 लेख्न मिल्छ। अब 2 नम्बरमा हामीलाई समानुपात भनेको दिएको छ। समानुपात भनेको के हो भने दुईवटा अनुपातहरूको समानतालाई चाहिँ समानुपात भनिन्छ। जस्तै 5/10 भन्नु र 40/80 भन्नु एउटै हो, किन भनेदेखि 5/10 भन्नु र 5 एकाने 5, 5 दुना 10 हुन्छ, अनि 40को नि 40 काने 40, 40 दुना 80 हुन्छ। भनेपछि के आउँछ हाम्रो 51 2 51 2 नै आउँछ है। त्यही भएपछि हामीले यसलाई हाम्रो समानुपात भनिन्छ। यसलाई पनि हामीले के लेख्न मिल्छ, 5:10 इक्वल टु 40:80 लेख्न मिल्छ है त। अब हामीले यति कुरा पढिसके पछाडि अब हामी एक्सर्साइजतर्फ जान्छौँ। अब हामी 4.1 को अनुपात भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज गर्छौँ सबभन्दा पहिला। त्यो पछाडि हामी अर्को भिडियोमा समानुपातको पनि गर्नेछौँ। सबभन्दा अगाडि अब 1 नम्बरमा के दिएको छ भने तल दिएको परिमाणहरूबाट अनुपात पत्ता लगाउनुहोस् भनेको छ। अगाडि हामीलाई दिएको छ 4 घन्टा र 6 आवरको दिएको छ भने हामीले के गर्ने, 4 र 6लाई डिभाइड गरिदिने, त्यो गर्दा कति आउँछ 2:3 आउँछ है त। 2 दुना 4, 2 3 6 आउँछ, त्यही भएर 2:3 भयो। 12 फिट र 9 फिट भनेको 12 डिभाइड बाई 9 गरिदेऊ, त्यो भनेको 4 3 जा 12, 3 4 जा 12, 3 3 जा 9 भयो। अनि 250 ग्राम र 2 केजीको के गर्ने, 250 डिभाइड बाई 2 केजीलाई अब यसलाई हामीले फेरि जेमा त्यहीमा लगाइनु पऱ्यो, यो ग्राममा छ भने यसलाई पनि ग्राममा लगाइने, 2 केजीलाई ग्राममा लगाइँदा 2000 ग्राम हुन्छ, त्यही भएर 250 डिभाइड बाई 200 भयो। यो भनेको हाम्रो 1:8 आउँछ। 3 केजी र 850 ग्रामलाई के गर्ने, 3 केजी डिभाइड बाई 850 ग्राम गर्ने, 3 केजी भनेको 3000 ग्राम हुन्छ, त्यो डिभाइड गर्दा 60:17 आउँछ। ङ नम्बरमा 2 घन्टा र 45 मिनट दिएको छ। 2 घन्टा भनेको हाम्रो के भयो, 120 मिनट हुन्छ, डिभाइड बाई 45 गर्ने, त्यो भनेको 8:3 आउँछ। 40 मिनट र 1 घन्टा दियो भने 40 डिभाइड बाई 1 घन्टामा 60 मिनट हुन्छ, त्यो राख्ने, त्यो गर्दा हाम्रो 2 is to कति आउँछ, हाम्रो 3 आउँछ। त्यो पछाडि हाम्रो 6 नम्बरमा 2 लिटर र 850 एमएल दिएको छ। 2 लिटर भनेको हाम्रो 2000 एमएल हुन्छ, त्यो डिभाइड बाई 850 गर्ने, त्यो गर्दा 40:17 आउँछ। ज नम्बरमा 5 रुपियाँ र 90 पैसा दिएको छ। 5 रुपियाँ भनेको पैसामा लगाइँदाखेरि 500 पैसा हुन्छ भनेपछि 500 डिभाइड बाई 90 गर्दा 50:9 आउँछ है त। हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरको कमा के भनेको छ भने श्री कालिका माविमा छात्र र छात्राहरूको अनुपात 5:6 भने यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्राको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यस्तो क्वेसनहरूलाई सल्भ गर्नलाई हामीले के गर्नुपर्छ भने जस्तै हामीलाई 5:8 दियो भनेदेखि एउटा दुइटैलाई के मानिदिने, एउटालाई 5x मानिदिने, अर्कोलाई 8x मानिदिने, अनि त्यही अनुसार सल्भ गर्ने है त। भनेपछि हामीले के गर्नु पऱ्यो, मानौँ चाहिँ हामीले के मान्यौँ, छात्र र छात्राको सङ्ख्यालाई 5x र 8x मान्नुपर्ने हुन्छ इज टूमा दिए पछाडि। त्यो भनेपछि हामीलाई क्वेसनमा के भनेको छ, छात्राको सङ्ख्या हामीलाई कति दिएको छ, एउटाको सङ्ख्या 480 दिएको छ, छात्राको सङ्ख्या भनेपछि 8x equal कति भयो हाम्रो 480 भयो, भनेपछि एक्सको भ्यालु 60 आयो। अब एक्सको भ्यालु 60 आएपछि छात्राको सङ्ख्या त 5x छ भनेपछि अब 5x भनेको 5 इन्टु 60 गरेपछि 300 जना आयो है त। ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा नेपाल माविको शिक्षक र विद्यार्थी अनुपात चाहिँ 1:32 छ भने उक्त विद्यालयमा जम्मा 25 जना शिक्षक भए विद्यार्थी सङ्ख्या निकाल भनेको छ। अब त्यही हो, 1:32 दिएपछि एउटालाई 1x एउटालाई 32x मान्ने। अब जम्मा विद्यालयमा चाहिँ जम्मा 25 जना शिक्षक छन् भनेपछि शिक्षक हाम्रो अगाडि भनेपछि अगाडि 1x भनेको शिक्षक भयो भनेपछि 1x equal to के भयो हाम्रो, एकजना शिक्षक भनेको 32 जना, एकजना शिक्षक इक्वल टु 32 जना विद्यार्थी लेखेर यसरी गरे पनि हुन्छ। 25 जना शिक्षक इक्वल टु 25 इन्टु 32 इक्वल टु 800 विद्यार्थी गरे पनि हुन्छ। नभए हामीले के गर्न सक्छौँ, 1x equal to 25 गर्ने, एक्स भ्यालु 25 आए पछाडि विद्यार्थीहरूको सङ्ख्या त 32x छ भनेपछि 32 इन्टु 25 गरिदियो भने हाम्रो यति नै एन्सर आउँछ। त्यसरी पनि गर्न सक्छौ तिमीहरू है, नभए यहाँ गरेर तरिकाले पनि गर्न सक्छौ। अब ग नम्बरमा हामीलाई महेन्द्र ग्राम माविको छात्र छात्राको अनुपात चाहिँ 3:5 भए उक्त विद्यालयमा छात्राको सङ्ख्या 330 भए छात्राको सङ्ख्या निकाल भनेको छ। अब 3:5 दिएपछि 3x र 5x मान्ने, छात्र हाम्रो 3x भयो, छात्रा भनेको 5x भयो। अब हामीलाई छात्राको सङ्ख्या 330 दिएपछि छात्र भनेको हाम्रो 3x छ भनेपछि 3x equal to 330 भयो, एक्स भनेको हाम्रो 110 आयो। अब हामीलाई 5x भनेको छात्रा हो, छात्राको निकाल भनेपछि 5x को भ्यालु निकाल्नलाई 5 इन्टु एक्स भ्यालु 110 राखिदिएपछि छात्राको भ्यालु पनि आउँछ है त। यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ। 3 नम्बरमा हामीलाई के दिएको छ, रु 840लाई 3:4को अनुपातमा जोन र जोसेफलाई चाहिँ बाँडियो भने प्रत्येकले कति कति पाउँछन् भनेर सोधेको छ। 3:4 भनेपछि एउटा 3x एउटालाई 4x मानिदेऊ, 3x र 4xलाई बाँड्न पर्यो भनेपछि हामीले के गर्नु पर्यो, 3x र 4x भयो, त्यो दुइटा जोडिदेऊ, अनि त्यो दुइटा जोड्दाखेरि हाम्रो यति आउनु पर्यो, दुइटालाई भाग लाउने भनेपछि 840 इक्वल टु 3x plus 4x गरिदेऊ, 3xमा 4x जोड्दा 7x हुन्छ, 7x equal to 840 हुन्छ, अनि एक्स भनेको हाम्रो 120 आयो भनेपछि अब एक्स भ्यालु 120 आएपछि 3x भनेको 3 इन्टु 120 गरिदेऊ, 4x भनेको 4 इन्टु 120 गरिदेऊ, दुईजनाले कति कति पाउँछन् निक्लिहाल्छ। अब ख नम्बरमा चाहिँ दुईजना पुस्तक पसलेले एउटै एकै किसिमका 50 दर्जन अभ्यास पुस्तिका चाहिँ होलसेल पसलबाट किने, यदि एक यदि उनीहरूले चाहिँ उक्त पुस्तिका चाहिँ 5:7 को अनुपातमा बाँडे भने प्रत्येक पसलेले कति कतिवटा उत्तर पुस्तिका पाए होला भनेपछि अब 5:7 भनेको एउटालाई 5x मान्दियो, एउटालाई 7x मानिदियो। टोटल 50 दर्जन किनेको छ, एक दर्जनमा 12वटा हुन्छ भनेपछि 50 दर्जनमा 50 इन्टु 12 गर्दा 600वटा हुन्छ। एउटालाई 5x एउटालाई 7x मानेपछि के अनि हामीले 5x र 7x जोडिदियौँ, त्यो जोड्दाखेरि हाम्रो कति आउनु पऱ्यो, यही टोटल उसिनाहरूसित भएको 50 दर्जन हो, 50 इन्टु 60 12 गर्दा 600 आउँछ। 600 equal to 5x plus 7x गर्नु पऱ्यो, त्यो गर्दा 12x हुन्छ, 12x भनेको 600 भयो भनेपछि एक्सको भ्यालु हाम्रो 50 आयो भनेपछि अब एउटाले 5x एउटाले 7x पाउने हो नि त, दुइटालाई भाग लाउँदाखेरि भनेपछि 5x भनेको हाम्रो 5 इन्टु 50 गर्दा 250 भयो, अर्को 7x भनेको 7 इन्टु 50 गर्दा 350 भयो। अब यो दुइटाको भाग लाउँदाखेरि यो दुइटा जोड्दाखेरि नै हाम्रो यो टोटल जति आउनु पऱ्यो है त, टोटल जति आउँछ हाम्रो, तिमीहरू जोडेर हेर। यसरी मैले यो क्वेसन गरिसकेको छु। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा 1:2000मा खिचिएको नक्सामा होइन दुई स्थानको बिचको दूरी 8 cm भए उक्त स्थानहरू बिचको वास्तविक दूरी कति होला भनेर सोधेको छ। स्थानहरू बिचको वास्तविक दूरी निकाल्न हामीले के गर्नु पऱ्यो, 8 इन्टु 2000 गरिदियो, त्यो गर्दा 16,000 आउँछ। 16,000 भनेको हाम्रो 160, 16,000 cm आउँछ, त्यो भनेको हाम्रो 160 मिटर हुन्छ। अब ख नम्बरमा 1:4000को स्केलमा खिचिएको नक्सामा दुई स्थान बिचको दूरी 5 cm भए उक्त स्थानहरू बिचको वास्तविक दूरी निकाल्न भनेको छ। हामीले के गर्ने, यो 5लाई यो ठुलो चाहिँ भ्यालुसित मल्टिप्लाई गरिदेऊ, त्यो गर्दा जति आउँछ त्यसलाई मिटरमा ल्याउँदाखेरि यति दुई 20,000 आउँछ, 20,000 cm, त्यसलाई मिटरमा ल्याउँदा 200 मिटर हुन्छ। त्यो पछाडि 5 नम्बरको कमा रिता र नगमाको चाहिँ हालको उमेरको अनुपात 4:5 छ। यदि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात चाहिँ 3:4 थियो भने उनीहरूको हालको उमेर कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि अहिले 4:5 दिएपछि हामीले के भने एउटालाई 4x एउटालाई 5x मान्ने, रिताको हाम्रो 4x भयो भने अर्को हाम्रो के दिएको छ, नगमाको चाहिँ हाम्रो 5x भयो। उनीहरूको 2 वर्ष अगाडिको उमेरको अनुपात चाहिँ 3:4 थियो भनेपछि हामीले के गर्नु पऱ्यो, 4xमा नि 2 वर्ष घटाइदिनु पऱ्यो, 5xमा नि 2 वर्ष घटाइदिने, त्यो घटाउँदा हाम्रो कति आउँछ 3/4 आउँछ है त। त्यो भनेको के हो, यसरी गर्ने, 4x minus 2 भनेको यो 4मा x minus 2 भयो, अर्को भनेको 5x minus 2 भयो। 4:4 5लाई मैले 4x र 5x मान्थेँ अगाडि। अहिलेको उमेर 4:5 छ भनेपछि त 2 वर्ष अगाडि त 4xमा त 2 घटाउनु पऱ्यो 2 वर्ष, 5xमा पनि घटाउनु पऱ्यो, त्यही भएर घटाएको यहाँ। अनि 3:4 भनेको त्यो पछाडि उनीहरूको उमेर 2 वर्ष पछाडि चाहिँ 3:4 हुन्छ भनेपछि 3:4लाई हामीले 3/4 पनि लेख्न मिल्छ, 3x र 4x पनि लेख्न मिल्छ है। त्यही लेखेको छ यहाँ 3:4 भनेको 3/4 गरेछ। अनि क्रस मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो एक्स भ्यालु 2 आउँछ। अब एक्स भ्यालु 2 आएपछि एउटाको उमेर 4x छ भनेपछि 4 इन्टु 2 गर्नु पऱ्यो 8 भयो, अर्को उमेर 5x छ भनेपछि 5 इन्टु 2 गर्दा 10 आयो है त। यसरी क्वेसन सल्भ गरिसकेका छौँ। ख नम्बरमा दुई दाजुभाइले साथीको जन्मदिनको अवसरमा 4:5को अनुपातमा खर्च गरेछन् भने यदि दुवैले उक्त रकममा थप 10/10 खर्च गरेको भए तिनीहरूको खर्चको अनुपात 5:6 हुने थियो भने प्रत्येकको खर्च पत्ता लगाउनुहोस् भनेको छ। अब 4:5को अनुपातमा खर्च गरे भनेपछि एउटा 4x भयो, एउटा 5x भयो, दुइटैमा चाहिँ तिनीहरूले 10 रुपियाँ 10/10 थपेको भए चाहिँ यति हुन्थ्यो भनेपछि के अनि 4xमा पनि 10 जोडिदिने, 5xमा पनि 10 जोडिदिने, डिभाइडमा राखेर इक्वल टु 5/6 गरिदिने है त। त्यही गरेको छ। त्यो गर्दाखेरि हाम्रो एक्स भ्यालु 10 आउँछ, एक्स भ्यालु दुईवटा आउँछ, एउटा नेगेटिभ आउने हामीले लिनु परेन होइन। एक्स भ्यालु 10 आयो, 10 आएपछि अब 4x भनेको 4 इन्टु 10 गर्दा 40 रुपियाँ खर्च गरेछ एउटाले, एउटाले 5x खर्च गरेर भनेपछि 5 इन्टु 10 गर्दा 50 रुपियाँ चाहिँ खर्च गरेछ है त। अब ग नम्बरमा दुई सङ्ख्याहरू 1:3 को अनुपातमा रहेछन् भने यदि दुवै सङ्ख्यामा 5 जोड्दा चाहिँ 1:3 को अनुपातमा हुन्छन् भने ती सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब 1:3 भनेको एउटा एक्स भयो, एउटा 3x भयो, त्यसमा हामीले कति जोड्नु, 5 जोड्नुबाट दुईतर्फ डिभाइडमा राखेर त्यो गर्दा हाम्रो 1/2 आउँछ। त्यो भनेको यही हो, मैले गरिदिएको छु, x plus 5 by 3x plus 5 equal to 1/2 गर्ने। यो गर्दा एक्स भ्यालु 5 आउँछ, 5 आए पछाडि अब एउटा एक्स छ भनेपछि एउटाको भ्यालु 5 भइहाल्यो, अर्को भ्यालु 3x छ भनेपछि 3 इन्टु 5 गर्दा 15 भयो है त। घ नम्बरमा बली र अमिरको चाहिँ हालको उमेरको अनुपात 3:4 छ। यदि 3 वर्ष अगाडि उनीहरूको उमेरको अनुपात 2:3 थियो भने उनीहरूको हालको उमेरको पत्ता लगाउनुहोस् भनेको छ। अब हालको उमेर 3x र 4x भयो, 3 र 4 3:4 दिएपछि हामीले एउटालाई 3x मानेपछि अर्कोलाई 4x मान्ने, अनि पछाडि 3 वर्ष अगाडि भनेपछि दुइटैलाई 3 घटाइदिने होइन, 3x minus 3 divide by 4x minus 3 equal to 2:3 राख्ने त, किनभने उनीहरूको उमेर चाहिँ 3 वर्ष अगाडि चाहिँ यदि 2:3 थियो त, त्यो भएपछि त्यही गरेको छ यहाँ 3x minus 3 divide 4x minus 3 equal 2/3 गर्ने। यसलाई सल्भ गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आउँछ, 3 आउँछ। 3 आएपछि एउटाको भ्यालु, एउटाको उमेर हालको उमेर 3x छ भनेपछि 3 इन्टु 3 गर्दा 9 भयो, अर्कोको 4x छ भनेपछि 4 इन्टु 3 गर्दा 12 भयो भनेपछि उनीहरूको उमेर चाहिँ 9 वर्ष र 12 वर्ष हुन्छ है त। यसरी मैले घ नम्बरको पनि गरिसकेको छु। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा कमा के दिएछ, 8, 9 र 10 उमेरका बालबालिकाहरूलाई चाहिँ 216 रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति रुपियाँ पाउँछन् भनेको छ। 8, 9 र 10 भनेपछि एउटा 8x भयो, एउटा 9x भयो, अर्को 10x भयो। अब तिनटैलाई जोड्देऊ, त्यो जोड्दाखेरि हाम्रो 216 आउनु पऱ्यो। त्यो गर्दाखेरि हाम्रो कति हुन्छ, टोटल जोड्दा 27x हुन्छ। 27x भनेको 216 भयो भनेपछि एक्सको भ्यालु 8 आयो। अब 8को लागि 8xको लागि के भने 8 इन्टु 8 गरिदिने, एउटाले पाउने रहेछ 64 रुपियाँ। अर्को हाम्रो 9 छ भनेपछि 9 इन्टु एक्स भनेको 9x भयो, 9x भनेको 9 इन्टु 8 गर्दा 72 रुपियाँ पाउने रहेछ। 10 वर्षको उमेरले 10x हुन्छ, 10 इन्टु हाम्रो यो 8 गर्दाखेरि 80 रुपियाँ पाउने रहेछ। यसरी हामीले छुट्याइसकेको छौँ, तिमीहरूले बुझ्यौ होला।
ख नम्बरमा विपिन, अमृत र आशिषले 2:5:6 को अनुपातमा लगानी गरी एउटा व्यवसाय सञ्चालन गरे। एक वर्षपछि उनीहरूले यति कम आम्दानी गरे भने उनीहरू गरे भने प्रत्येकले कति रुपियाँ आम्दानी गरेछन् भनेपछि अब 2:5:6 भनेपछि त्यसलाई गर्ने एउटालाई 2x, एउटालाई 5x, एउटालाई 6x मान्ने। त्यो दुइटैलाई जोड्दाखेरि हाम्रो एक वर्ष पछाडि कति हुन्छ अरे 65 लाख आउँछ है त। त्यही गरियो, त्यो हेरिदिने हामीले यो तिनवटालाई जोड्दाखेरि हाम्रो 65 यति आउनु पऱ्यो। अब यो तिनटै जोड्दाखेरि 13 एक्स आउँछ। 13 एक्स भनेको यति भयो भनेपछि एक्स भनेको यो यो गर्दा हाम्रो कति आउँछ 1 10 100 हजार 10,000 लाख 10 लाख 50 लाख आउने छ है। भनेपछि अब विपिनले पाउने रकम भनेको विपिनको 2x छ, अमृतको 5x छ, आशिषको 6x छ। भनेपछि विपिनको 2x भयो, 2 इन्टु अब एक्स भ्यालु यहाँबाट यो राख्ने, त्यो राख्दा हाम्रो आइहाल्यो होइन। अनि अर्को 5x पनि 5 इन्टु एक्स भ्यालु यो राख्ने, यो राख्दा यहाँ आउँछ। 6x को लागि पनि 6 इन्टु एक्स भ्यालु राखेपछि आइहाल्छ है त। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ। 7 नम्बरको कमा चाहिँ एले भन्दा बीले दोब्बर र बीले भन्दा सीले तेब्बर का रकम खर्च जम्मा तेब्बर रकम खर्च रकम जम्मा गर्दा चाहिँ यति चाहिँ जम्मा भयो भने प्रत्येकले कति रकम जम्मा गरेछन् भनेर भनेको छ। हामीलाई क्वेसनमा के भनेको छ, मानौँ हामीले एलाई चाहिँ हामीले एक्स मान्यौँ भने एले भन्दा बीले दोब्बर खर्च गर्यो भनेपछि बी भनेको 2x भयो हाम्रो। अनि त्यो पछाडि बीले भन्दा सीले तेब्बर भनेपछि हाम्रो सी भनेको 3x भयो। भनेपछि अब हामी के गर्छौँ, 3x भए पछाडि अब यिनीहरूलाई जोडिदिनु पऱ्यो। जोड्दाखेरि चाहिँ के हुने भयो हाम्रो 2x, 5x र 6x हुने भयो होइन। त्यो भनेपछि हाम्रो 2x, 5x र 6x हुने भयो। अब हामीले कुल के गर्नु पऱ्यो त, हाम्रो कुल जम्मा गरिएको रकम निकाल्नको लागि हामीले के गर्नु पऱ्यो त, सबैलाई जोडिदिनु पऱ्यो। त्यो जोड्दा हाम्रो जो जम्मा रकम आउँछ एक्स र 2x र 3x जोड्दा हाम्रो यति भयो, 6x भनेको यति हुन्छ, एक्स भनेको हाम्रो 16,410 आउने छ। अब एकले जम्मा गरेको रकम भनेको यति भइहाल्यो, एक्स चाहिँ मानेको थियौँ। बीले जम्मा गरेको रकम निकाल्न 2x थियो, त्यही भएर 2 इन्टु यति गर्नु पऱ्यो। सीले जम्मा गरेकोलाई 3x भएको थियो, त्यही भएर 3 इन्टु यो एक्स भ्यालु राखेर निकालेका छौँ। अब ख नम्बरमा रामले भन्दा कृष्णले दोब्बर र कृष्णले भन्दा हरिले तेब्बर रकम जम्मा गर्दा 16,200 जम्मा भयो भने प्रत्येकले कति रकम जम्मा गरेछन् भनेपछि हामीले रामले एक्स मान्यौँ भनेदेखि कृष्णको हाम्रो 2x हुने भयो, कृष्णले भन्दा हरिले चाहिँ तेब्बर भनेपछि हरिको कति हुने भयो, 6x हुने भयो है त। 6x हुने भयो भनेपछि अब तिनटै जोड्दाखेरि हाम्रो यति आउनुपर्छ, त्यही गरेको छु मैले। त्यो तिनटै जोड्दा यति आउने भनेपछि त्यो तिनटै जोड्दा यति भयो भनेपछि एक्सको भ्यालु हाम्रो यति आयो। रामको भ्यालु एक्स भनेको यति नै भइहाल्यो, कृष्णको भ्यालु 2x थियो त्यही भएर यति भयो, हरिको भ्यालु 6x थियो त्यही भएर यो भयो है त। यसरी तिमीहरूले गर्नु पऱ्यो, क्वेसन पढिसकेपछि गर्न सकिहालिन्छ। आठको कमा चाहिँ त्रिभुजका कोणहरूको अनुपात चाहिँ यति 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 भएदेखि ती कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि एउटालाई एक्स, एउटालाई अर्कोलाई एक्स, अर्कोलाई 2x मान्नु पऱ्यो। अब त्रिभुजको भित्री कोणहरूको एकफल निकाल्ने फर्मुला के हुन्छ, तिनटै कोण जोड्दाखेरि 180 आउँछ, त्यही गरिदिएको छु। भनेपछि एक्सको भ्यालु हाम्रो 45 आयो भनेपछि अब अर्कोको भ्यालु पनि 45 भयो। अब 2x को भ्यालु निकालिदियो, 2x भनेको हाम्रो 90 हुन्छ भनेपछि भ्यालु कति आउने रहेछ, 45 45 र 90 आउने रहेछ, तिमीहरूले बुझ्यौ होला। अब हामी ख नम्बरमा पुगेको छौँ। त्यही दिएको छ क्वेसन, त्रिभुजका कोणहरूको अनुपात 2 3 र 4 डी भएदेखि कोण पत्ता लगाउँ भनेको छ। यसलाई पनि हामीले त्यही गर्ने हो, एउटा 2x, एउटा 3x, एउटा 4x मान्ने, त्यो तिनटै जोड्दाखेरि हाम्रो 180 आउँछ हो कि होइन। त्यो तिनटै जोड्दा हाम्रो 9x भयो, 9x equal 180 भयो, एक्स भ्यालु 20 आयो। अब 2x भनेको 20 दुना 40 भयो भने 3x भनेको 3 इन्टु 20 गर्दा 60 भयो, 4x भनेको 4 इन्टु 20 गर्दा 80 आयो। त यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। यसरी हामीले क्वेसनलाई सल्भ गरेर एक्सर्साइज 4.1 को कम्प्लिट सोल्युसन गरेर सिद्धाएका छौँ। अब आउने अर्को भिडियोमा हामी 4.2 को समानुपात भन्ने चाहिँ टपिकको चाहिँ सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।